मन्त्रालयबाट निकासी पैठारी ऐन अन्तर्गत गरिएको व्यवस्था अनुसार नाकामा चेक जाँच गरेर मात्रै भित्र्याउने भन्ने एउटा निर्णय हो। त्यो निर्णय कार्यान्वयनको सन्दर्भमा ल्याबहरूको स्तर के छ कसो छ भन्नेबाट उठेको प्रश्न हो। अरू केही जसरी धेरै ठुलो बनाइएको छ त्यो स्तरको त मलाई लाग्दैन, किनभनेदेखि चेक जाँच भइ नै रहेको थियो र खास गरेर विषादी परीक्षण 2071बाट अलि व्यवस्थित रूपमा थालिएको हो। त्योभन्दा पहिले विभिन्न ठाउँमा विभिन्न प्रकारले हुने गरेको थियो, तर 71बाट कृषि मन्त्रालयको एउटा निर्णय र एफएओले हामीलाई गरेको सहयोग र त्यसबाट कालीमाटीमा एउटा स्थापना गरेर ल्याब स्थापना गरेर सुरु भयो र करिब जेठको अन्तिमतिर त्यो ल्याब स्थापना भएको थियो र 71को असार महिनामा मात्रै चेक गर्दा 187वटा स्याम्पल चेक भएका थिए र त्यो 187वटा स्याम्पलमा केही विषादीको जोखिमपूर्ण मात्रा देखा परेको थियो र त्यसपछि लगातार हामीले त्यसलाई विस्तार गर्ने पनि पछि प्याक्ट एउटा परियोजना आयो। त्यो प्याक्ट परियोजना अन्तर्गत विभिन्न ठाउँमा विषादी परीक्षण गर्नुपर्छ भनेर ल्याबहरू खडा हुँदै गए र अहिले भ्याली बाहिर पनि हाम्रा 6-7वटा ल्याबहरू छन्। ती 7वटा ल्याब यद्यपि ती चाहिँ पूर्ण रूपमा सञ्चालित छन् त म भन्दिनँ, आंशिक रूपमा ती कहीँ आंशिक रूपमा छन्, कहीँ पूर्ण रूपले सञ्चालित छन्, कहीँ मेन पावर नपुग्ने ती कुराहरू त छँदैछन्, तर ती अहिले भएकै छन् र यो प्रक्रिया सुरु भयो। र अहिले आउँदा विषादी चाहिँ हामीले यो वर्ष 75-76को अहिले पछिल्लो रिपोर्ट हामीले 1960वटा भन्दा बढी स्याम्पल हामीले टेस्ट गऱ्यौँ र त्यो टेस्टमध्ये दुईवटा मात्रै त्यस्तो स्याम्पल छ जो हाम्रो हरियो जोनभन्दा अलिकति माथि येलो जोन र रेड जोन हुन्छ, त्यो ग्रिन जोनभन्दा माथि रहेका दुईटा स्याम्पल फेला परेका छन्। अरू बाँकी त्यस्तो खान नहुने भनेर जुन प्रचार गरिएको छ हाम्रो 1900 स्याम्पल मध्ये अहिले त्यति नै हामीले टेस्टलाई आधार मान्ने हो। त्यसो गर्दा अहिले कालीमाटीको ल्याबले त्यति गरेको छ, अरू अरू ल्याबले पनि टेस्ट गरेका छन्, ती स्याम्पल हामीले लिने गरेका छौँ। जहाँसम्म अहिले त्यो निर्णयबाट किन ब्याक भइयो त भन्ने कुराहरू छ, त्यसमा एउटा शब्द के परेको छ भने नाकामा चेक जाँच गर्ने भनेको हुनाले नाका भन्न बित्तिकै हाम्रा जति पनि अहिले मुख्य नाकाहरू छन् ती मुख्य नाकाहरू जो भन्सार बिन्दु भनिएको छ त्यो अलिकति चाहिँ अन्तर्राष्ट्रिय प्रचलन पनि नाकामा त्यस्तो विषादी टेस्ट गर्ने छैन अथवा हाम्रा ल्याबमा लाने हो, स्याम्पलिङ गर्ने र ल्याबमा लाने भएको हुनाले त्यसलाई कसरी म्यानेज गर्ने भन्दा अहिले चाहिँ हाम्रो नाकामा अथवा बाहिर रहेका ल्याबहरूले अहिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबको भूमिका निर्वाह गर्दैन। किनभनेदेखि ती चाहिँ दुईटा समूहहरू ती ल्याबहरूले जाँच्दछन्। त्यसमा एउटा अर्ग्यानोफस्फेट समूह छ, अर्को कार्बामेट समूह छ र अहिले नेपालमा प्रयोग हुने विषादीको 35% यी दुईटा समूहमा पर्छ। पहिले यो नै बढी प्रयोग हुन्थ्यो, अर्ग्यानोफस्फेट र कार्बामेट प्रयोग हुन्थ्यो। अहिले अरू अरू विषादी आएको हुनाले ती विषादीहरू सबै ती ल्याबले जाँच्दैन, यो कुरा सत्य हो। त्यसकारण हामीले चाहिँ के भन्यौँ भने आवश्यक परेको स्याम्पल काठमाडौँ ल्याउन सकिन्छ जहाँ हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब छ, अरू बाँकी दुईटा समूहहरू बाहिर पनि जाँच्न सकिन्छ। भले यो निर्णयपछि हामीले त्यसलाई अलिकति मेन पावर पुर्याउने र कुनै ल्याबमा केमिकलहरू छैन भने केमिकल चाहिँ तुरुन्त पुर्याउने र चेक जाँच सुरु गर्ने भनेका थियौँ। अहिले तत्काललाई चाहिँ हामीले करिब 6 महिनामा 6 देखि कति लाग्न सक्छ हामीले अलिकति टाइम लियौँ र केही राम्रा ल्याबहरू नाकामा राखेर सुरु गरौँ भन्ने हेतुले वाणिज्य मन्त्रालयले जो प्रस्ताव ल्याएको छ त्यसलाई चाहिँ अगाडि बढाउँ भनिएको मात्रै हो। त्यसो गर्दा अहिले सबै चिजमा विषादी छ, तरकारीमा अरू अरू सबै विषादी मात्रै देख्ने जुन तरिका छ यो मलाई लाग्छ त्यो वैज्ञानिक तरिका होइन र त्यस्तो हुँदा पनि होइन र विषादी प्रयोग हुन्छ, भइरहेको पनि छ, तर विगतभन्दा धेरै कम प्रयोग हुन्छ र जो प्रयोग गर्न सिफारिस गरिएका विषादी मात्रै बढी प्रयोग भएको हाम्रो टेस्टमा पाइयो। क्रमशः हामीले चेक गरेका प्रत्येक वर्ष 71 यताको रेकर्ड हामीले हिजो नै मगाएर हेऱ्यौँ कस्तो खालको स्थिति छ भनेर। त्यो स्थिति हेर्दा पनि धेरै नै कम हुँदै गएर अहिले त विषादीको मात्रा जो चाहिँ हरियो जोनभन्दा माथि छ त्यो निकै नै एक आधमा कहिलेकाहीँ मात्रै पाइएको छ। त्यसो गर्दा के हामीले देशभित्रको मात्रै टेस्ट गर्छौँ त, बाहिरबाट आएको गर्दैनौँ भन्दा त्यस्तो होइन। हामीले बाहिरबाट आउने पनि स्याम्पल लिने र टेस्ट गर्ने, चाहे त्यो जुनसुकै देशबाट होस्। यो अलि भारत भनेर बढी प्रचार गरियो, किनभनेदेखि हाम्रो सिमाना जोडिएको हुनाले त्यो स्वतः अलि भारत जोडिने कुरा छ। जहाँबाट आए पनि, जस्तै हाम्रो भुटानबाट आलु आउँछ भन्यो भने हामी त्यो चेक गर्नै पर्छ। हामीले चाइनाबाट स्याउ आउँछ त्यो हामी चेक गरौँला। तर नियम के छ भने हामीले आफ्नो देशले पनि त्यो गर्छ र शङ्का लागेमा फेरि हामीले पुनः स्याम्पल लिएर चेक गर्ने पनि गर्छौँ र भारतले चाहे यता पठाउने होस् चाहे हामीले अर्को राष्ट्र भारततिर पठाउने होस्, हामीले एउटा फाइटो अथवा चाहिँ नि विभिन्न समूह हेरेर ती सर्टिफिकेटहरू हामी दिन्छौँ, फाइटोसेनिटरी सर्टिफिकेटहरू। ती सर्टिफिकेटको आधारमा उसले विश्वास मात्रै होइन कि यो त दुई देशको सन्धि आदि इत्यादिको कारणले पनि उनीहरूले चेक जाँच गर्ने अथवा नगर्ने उनीहरूको कुरा हुन्छ र यसलाई हामीले मान्ने गरेका छौँ। त्यो सबै देशको नियम पनि हो त्यो। त्यसकारण अहिले हाम्रा चाहिँ केही क्वारेन्टाइन अर्डरहरू छन्, जस्तै अहिले हाम्रो नेपालमा अझै त्यो बारे ऐन बनेर क्वारेन्टाइन अर्डर पुरै व्यवस्थित भइसकेको छैन, तर भारततिर केही क्वारेन्टाइन अर्डर छ जो तपाईँको चाहिँ नि हाम्रा कति भारतमा जाने बाली वस्तुहरू चाहिँ त्यो अर्डरमा उहाँहरूले राख्नुभएको छ। त्यो अनुसार अर्डरमा नपरेकोलाई अलि बढी चेक जाँच हुने र त्यसलाई फेरि त्यहाँ सूचीकृत गरिदिने त्यो प्रचलन पनि छ। त्यसो गर्दा अहिले चाहिँ विषादीको जुन तरिकाले बाहिर ल्याइएको छ त्यो अनुसार त होइन, फेरि चेक जाँच नगर्ने भन्ने कुरा पनि भएन। हामीले चेक जाँच पनि गर्न सक्छौँ र बाहिर काठमाडौँभन्दा बाहिर हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबहरू आवश्यकता अनुसार राख्न सकिन्छ, त्यसको तयारी गर्नुपर्छ। त्यतिन्जेल अहिले भइरहेकालाई परिचालनमा ल्याउने र हामीले सुचारू ढङ्गले अगाडि लैजाने र जो हामीलाई अन्तर्राष्ट्रिय स्तरको ल्याब चाहिन्छ त्यसको लागि अलिकति समय केही बजेट मिलान गरियो भने आगामी 6 महिनादेखि अब 7-8 महिनासम्ममा त्यसलाई स्थापित गर्न सकिन्छ। त्यसकारण यो त्यति धेरै जसरी बाहिर आइरहेको छ, मलाई लाग्छ फेरि सचेतना हुनु, अहिले त्यसको बहस हुनु नराम्रो पक्ष होइन, बहस हुनु, जनता सचेत हुनु र स्वास्थ्यमा चाहिँ जनताको स्वास्थ्यमा खेलबाड गर्ने कुरा पनि भएन र राज्यले त्यसलाई नियन्त्रण गर्नु त्यो आफ्नो सार्वभौमिकताभित्रै पर्छ। त्यसकारण त्यसरी हामी अगाडि जाने हाम्रो योजना रणनीति कृषि मन्त्रालयको पनि र निकासी पैठारी वाणिज्य मन्त्रालय अन्तर्गत भएको हुनाले उसका प्रक्रिया वाणिज्य मन्त्रालयले नै जान्ने हो, हामीलाई अहिले थाहा छैन। तर हाम्रो क्षेत्रमा कार्यान्वयनको पार्ट आइसकेपछि हामीले खाद्य गुण नियन्त्रण विभाग लगायत विषादी चेक गर्ने निकायहरू र अहिले चाहिँ क्वारेन्टाइन जो हाम्रा 3वटा क्वारेन्टाइन छ, यी 3टा क्वारेन्टाइनका विभिन्न ठाउँमा हाम्रा चेकपोस्टहरू छन्। क्वारेन्टाइन सीमा नाकामा हुन्छ र विषादी चेक चाहिँ हाम्रा ल्याबहरूमा हुने हो। त्यसो गर्दा हामीले पाएक पर्ने ठाउँमा ल्याब राख्छौँ र त्यही अनुसार हामीले चेक जाँच गर्छौँ।
त्यसो अदालतले निर्णय गरेको छ, त्यसलाई कसरी लिनुभएको छ? अदालतले चाहिँ सबै कुरा चाहिँ जाँच गरेर मात्रै खाना दिनु भनेको छ।
अब अदालतले भनेको कुरालाई सम्मान गर्दै हामीले चेक जाँच गर्छौँ। अहिले हाम्रा रहेका प्रविधिहरूलाई सक्रिय बनाएर त्यसलाई चाहिँ हामी चेक जाँच गर्छौँ।
गर्न सकिन्छ सबै सामान अहिले आएको सामान कि भारतबाट आएको नेपालको सबै विषादी
अब मैले के भनेको छु भने आवश्यक परे हामीले काठमाडौँको केन्द्रीय ल्याबमा ल्याउनुपर्छ। अरू दुईटा मैले भनिसकेँ, ती दुईटा समूह जाँच्नको लागि बाहिर रहेका ल्याबहरू पनि पर्याप्तै छ।
बाहिर पनि पर्याप्त छ।
यो
त्यसो अहिले विषादी जाँचको लागि कुनै समस्या चाहिँ छैन।
अहिले तत्कालको लागि चाहिँ हामीलाई मैले भनिहालेँ बाहिर नाकामै जाँचेर त्यहीँ फाइनल गर्दिन सकिँदैन, किनभने हाम्रो पूर्वाधारहरू चाहिन्छ। दुईटा समूहको बारेमा हामीले रिपोर्ट दिन सक्छौँ अहिले। त्यो मैले भने अर्ग्यानो फस्फेट समूह र कार्बामेट समूह चाहिँ जाँच्ने गरेको छ र त्यसलाई अझ स्तर उन्नति अलिकति गरिदिने हो भने अरू समूहहरू पनि जाँच्न सकिन्छ। तत्कालको लागि बाहिरका ल्याब दिने हुन् र बाँकी शङ्का लागेका ती कुराहरूलाई केन्द्रीय ल्याबमा ल्याउन सकिन्छ।
तर पैसाको कुरा आएको छ, अभाव हो, अर्थमन्त्रीले पैसा दिने कि नदिने, तपाईँहरू कसरी जानुहुन्छ यसको भन्नु त एउटा चुरोको कुरा
अब हामीले त लिखित रूपमा हाम्रो अवस्थाको जानकारी गरायौँ। अहिले भएका ल्याब र तिनको स्थिति, केन्द्रमा रहेको ल्याब र त्यसले गर्ने काम र आगामी दिनमा कहाँ कहाँ ल्याब खडा गर्नुपर्ने हो सरकारको नीति अनुसार, त्यो अनुसार चाहिँ बजेट यति आवश्यक रहेको भनेर हामीले अर्थमा पठाइसक्यौँ।
भने 6 महिनाभित्र सबै बनिसक्छ कि 2 महिना 3 महिना?
अब हामीले चाहिँ डेटै तोकेर अहिले म भन्न त सक्दिनँ, तर जे होस् हामी लागि पर्ने हो भने हाम्रा केही खरिद प्रक्रियाहरू पुरा गर्ने हो भने त्यसलाई अलिक सजिलो बनाउने हो भने 6 देखि 7-8 महिना, नभए चाहिँ तपाईँको फेरि यो सम्पूर्ण पुरा गर्दा त 10 महिना पनि जान सक्छ, तर 6 महिना मोटामोटी हामीले भन्न सक्छौँ अहिले।
मन्त्रीजी, अहिले भर्खर तपाईँ जुन विषादीको विषयमा उठाउनु भारतको नाकामा, तर हल्ला छ, मिडियामा पनि आएछ, त्यहाँमा नाकामा ल्याब गर्ने मान्छेहरू र प्रहरीको मिलोमतमा विषादी युक्त सामानलाई यहाँ भित्र्याएको छ, केही लोभमा पैसा लिएर अनि भित्र्याएको छ, त्यस्तो पनि आवाज आएछ। त्यसको लागि तपाईँ के गर्नुहुन्छ?
अब त्यो रिपोर्ट त अब हामीलाई अहिले त छैन। त्यो गरेको भनेदेखि त सम्बन्धित निकायले त्यो त अपराधी भइहाल्यो नि। सीमानाकामा त्यसो गर्नेलाई त सम्बन्धित जसले कारवाही गर्ने हो, हामीले विभागीय कारवाही त हामीबाट होला, तर त्यस्तो आयो भने तुरुन्त त्यस्तो प्रकारको आयो भने कारवाही हुन्छ, त्यो त सहन सकिँदैन।
अर्को हाल किसानहरूलाई तपाईँको सर्लाहीमा 2073-74 मा 2 करोड बाँकी राखेको छ उखु किसानहरूलाई, र 74-75मा 12 करोड बाँकी राखेको छ, 75-76मा 45 करोड बाँकी राखेको उखु किसानहरूको राखेको छ। किसानहरू पनि आएको छ, 2-3 जना यहाँ मैले लिएर आएको छु। अहिलेसम्म सरकारले पनि वार्ता गरेको छ, त्यसलाई एक हप्ताभित्र दिने भनेर वार्ता पनि गरियो, अनि अहिलेसम्म किसानलाई पैसा पनि दिएको छैन। सरकार चाहिँ सहमति गर्ने, कार्यान्वयन गर्ने बेलामा पछि हट्ने, यसले के देखाउँछ भने उद्योगहरूले सरकारलाई केही रकम दिन्छ भने त्यही भएर कार्यान्वयन गर्दैन होला जस्तो लागिरहेको छ।
एकदमै यहाँले उठाउनु भएको कुरा यो उखुको सन्दर्भमा एकदम ठिक कुरा हो। सर्लाही मात्रै होइन, देशका अधिकांश जिल्लाहरूमा, तर 73-74 को त्यति धेरै नहोला, 74-75 को केही रकम र 75-76 को त धेरै नै बाँकी छ, करिब करिब सबै टोटलै बाँकी छ भने पनि हुन्छ। त्यो खालको अझै दिनै सुरु गरेका छैनन् भन्ने रिपोर्टमा कहाँ आएको छ। र यो उद्योग वाणिज्य मन्त्रीज्यूसँग बसेर मैले यसको बारेमा कुरा पनि गर्छु र योभन्दा पहिल्यै हाम्रा धेरै मिटिङहरू मिल मालिकहरूसँग, किसानहरूसँग र वाणिज्य मन्त्रालयसँग हाम्रो भयो, तर पनि यो जुन हल हुन सकेको छैन। यसको बारेमा अब केही राम्रो रणनीतिका साथ हामी निकट भविष्यमै केही गरेनौँ भने, किनभनेदेखि यो मिल मालिक र उखु किसानसँगको समस्या भयो। किनभने सरकारले दिने अनुदान जुन भ्याट अनुदान दिएको छ त्यो त दिन्छ, त्यो पनि फेरि झन्झटिलो प्रक्रिया भयो भन्ने पनि रिपोर्ट आएको छ। त्यो हेरेर कार्यविधि सच्याएर किसानलाई सहज प्रकारले उनीहरूको हातमा त्यो चाहिँ अनुदानको रकम पुग्ने गरी मिलाउँदैछु म, तुरुन्तै त्यसलाई उयो गर्ने भनिएको छ। तर जहाँसम्म मिल मालिक र किसान बिचको जुन बकायता छ यसको लागि एउटा ठोस कदम चाल्नै पर्छ। किसानहरूको धेरै गुनासो आइसकेको छ।
अब 2 नम्बर प्रदेशमा कृषि मन्त्रीले जुन अहिले तपाईँको ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, 10 वर्षको जनयुद्ध आन्दोलनको नाउँमा जुन गाई भैँसी दिने कुरा गरियो त्यो दिइरहेछ। अहिले त्यो तपाईँ मिडियामा सुनिरहेको होला, त्यस्तो व्यक्तिलाई नदिइकन पूर्व मन्त्री भएको मान्छेलाई त्यो गाई भैँसी प्रदान गरेको अहिले कृषि मन्त्री केन्द्रलाई के गरिरहेछ, के गरेर बसिरहेछ, खोइ त अहिले केही बोलेको छैन।
होइन, हामीले चाहिँ अहिले प्रदेश सरकारको बजेट र उनीहरूको कार्यक्रममाथि हस्तक्षेप गर्ने कुरा हुँदैन। त्यसलाई बुझेर कुन तरिकाद्वारा गर्नुभएको हो भनेर चासो लिन त सकिने भयो, तर त्यो कुरा चाहिँ अहिले हाम्रो मन्त्रालयबाट प्रदेश सरकारको कृषि मन्त्रालयलाई निर्देशन गर्ने कुनै चाहिँ त्यस्तो निकाय होइन। त्यसकारण चाहिँ उहाँहरूले कसरी गर्नुभएको छ, अब सशर्त अनुदानका केही रकमहरू केन्द्रबाट जाने गर्छ भनौँ सङ्घबाट, उहाँ कार्यान्वयनको पक्ष उहाँहरूको, त्यो बारे बुझ्न सकिन्छ।
हजुर मन्त्रीज्यू, म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट। मेरो चाहिँ एउटा क्वेसन, जुन अहिले मन्त्रालय बिचको यो दूरी बढ्दो छ, जुन यो विषादीको विषयमा पनि अब कृषि मन्त्रालयले उद्योग मन्त्रालय आरोप लगाए, त्यसपछि मन्त्री मन्त्री बिच पनि त्यो बनावन जस्तै भयो, एकमत देखिएन, फेरि मन्त्रीबाट पनि सचिवलाई दोष दियो, किन यस्तो भएको छ? छलफल नभई
होइन, मैले कहिल्यै कुनै मन्त्रालयसँग हाम्रो विमति केहीमा पनि छैन मेरो। किन भन्नुहुन्छ भने त्यो वाणिज्यको आफ्नो ऐन हो, 2013 को ऐनको उहाँहरूको चाहिँ एउटा हुन्छ, त्यसमा पूर्ण निषेध छ, अर्को परिमाणात्मक निषेध अथवा त्यस्तो व्यवस्था गरिएको छ, र तेस्रो चाहिँ विशेष व्यवस्था हो। विशेष व्यवस्थामा टेकेर त्यो प्रस्ताव गएको छ। त्यो भएको हुनाले त्यो उहाँहरूको पार्ट हो, हामीले केही भन्ने ठाउँ छैन हामीलाई। जहाँसम्म अब सचिवज्यूको कुरा त उहाँहरूकै कुरा हो, त्यो हाम्रोमा कुनै समस्या यो होइन। हामीलाई त जानकारी वाणिज्यले गराउँदैका दिन विषादी चेक जाँचलाई उताबाट फाइटोसेनिटरी सर्टिफिकेट भएकाहरूलाई छोड, नभएकालाई कमसेकम स्याम्पल टेस्ट सुरु गर भनेर हामीले भनेका हौँ। त्यसमा हाम्रो कुनै पनि समस्या होइन। हामीले बरु के भनेका छौँ भने त्यो बाजिए जस्तो पनि मलाई लाग्दैन, किन प्रस्ताव लाने उहाँहरूले नै हो निकासी पैठारीको सन्दर्भमा। कार्यान्वयनको पार्ट चाहिँ कृषि मन्त्रालयको, हामी त हामीसँग भएका इक्विपमेन्ट त तुरुन्तै एक्टिभ गरेर कार्यान्वयन गर्ने पक्ष हो।
भनेपछि अदालतको निर्णय पनि अब मान्नुहुन्छ सबै मन्त्रालयले, अब उद्योग मन्त्रालयले मान्छ तपाईँहरूले?
होइन, अदालतको निर्णय त हामी मान्नै पर्छ, अदालतको त कुरा भएन, अदालतको त कार्यान्वयन गर्ने कुरा हो।
यसमा पनि त्यो दुईमा देखिँदैन भनेपछि।
होइन, देखिँदैन, त्यस्तो किन समस्या हुने कुरो भएन, किनभने हामीले त यो चेक जाँच गरेकै थियौँ। मैले भने नि त्यो दुईटा समूहलाई बढी प्राथमिकता दिएर चेक जाँच गर्ने हाम्रा ल्याबले त गरेकै थिए, अहिले त त्यही गर्ने हो। तर नाकामा सबै कम्पलसरी चेक गर भन्ने त कति व्यवहारिक हुन्छ, त्यो चाहिँ त हामी सल्लाह गर्दैछौँ। त्यो सरसल्लाह गरेर कसरी मिलाउनुपर्छ त्यो मिलाउँछौँ। बाँकी चेक जाँच भएको थियो त्यो त कन्टिन्यू भइरहन्छ।
त्यसो विषादी तरकारी र फलफुलमा छ कि छैन, कति प्रतिशत होला त तपाईँको अनुमानमा?
होइन, अब यो अनुमान गर्ने विषय नै होइन, यो वैज्ञानिक विषय हो, ल्याबको विषय हो। त्यसकारण चाहिँ टेस्ट गरेर त्यसको रिजल्ट नआइकन अहिले पाएकोमा चाहिँ के छ भने मैले अघि नै भनिहालेँ, होइन, यो त्यस्तो भनिँदैन।
तपाईँले पाएकोमा के छ अहिले? पाएको 0.5।
हामीले विषादीको एउटा मात्रा तय गर्छ, कति प्रतिशतसम्म खान लायक हुन्छ त्यो एउटा तय गर्छ, त्यो वैज्ञानिक पद्धति छ त्यसमा। त्यो तय गरिसकेपछि त्योभन्दा बढी भयो भने विषादी भएको भन्ने हो। त्यस भएको हुनाले हामीले एउटा चाहिँ ग्रिन जोन अथवा चाहिँ हरियो स्टिकरका विषादीहरू छ, अर्को चाहिँ येलो जोन भनेका छौँ पहेँलो, र अर्को रातो, रातो पूर्ण निषेध छ। र हाम्रो देशमा पनि 21वटा विषादी अहिलेसम्म प्रतिबन्ध छन्, ती ल्याउन पाइँदैन। दोस्रो चाहिँ नि येलो समूहका जो तपाईँको धोएर खानुहुन्छ, आज त्यो विषादी राख्यो भने 15 दिनपछि मात्रै त्यो टिप्नुपर्छ। त्यो तरकारी 15 दिनपछि टिप्यो भने सामान्यतया खाने लायक, तर त्यो पनि प्रयोग गर्नु हुँदैन। जो हरियो भनेर हामीले चाहिँ सिफारिस दिएको छ त्यो तरकारी आज विषादी छर्यो, भोलि पर्सि टिप्यो भने त्यसमा त्यो मात्रा रहँदैन र त्यसले असर गर्दैन भनेर यो हाम्रो मात्रै कुरा पनि होइन, यो सबै अहिले प्रयोग भइरहेका संसारभरि प्रयोग भइरहेका विषादीहरूको परीक्षण, नियमन र अहिले हाम्रो ऐन पनि गएको छ, यो अहिले अन्तिम अवस्थामा छ, सदनमा छ विषादी ऐन। हामीले चाहिँ कस्तो विषादी प्रयोग गर्ने र चाहिँ यसरी चाहिँ खुला सिमाना आदि इत्यादिबाट भित्र्याउने, चोरेर ल्याउने र अनाधिकृत ढङ्गले प्रयोग गर्नेहरूलाई कस्तो सजाय गर्ने, त्यो सबै अहिले चाहिँ हामीले एउटा पूर्ण कम्प्लिट एन्ड बनाएर अन्तिम चरणमा छ। अब थोरै दिनभित्र त्यो पास भएर पनि आइसक्छ।
मन्त्रीजी, अहिले भर्खर मिडियामा पनि आएको छ, त्यो विषादीहरूमा जब नेपाल सरकारले कारबाही गरिरहेको अवस्थामा भारतीय एम्बेसडरले चिठी पठाएर मन्त्रीहरूलाई, अनि त्यो मन्त्रीले भारतीय एम्बेसडरले चिठी पठाएपछि त्यसको जवाब खोइ नेपाल सरकारले दिन सकेन नि त। बोलेको चाहिँ छैन त्यो विषयमा,
होइन, त्यो मलाई
त्यो पत्र
बोलिदिनु न।
थाहा छैन।
जस्तो तपाईँले बुझ्नु भएको छ, त्यो पत्र सामान्य हो कि होइन? यो प्रक्रिया अनुसार किन तपाईँले
होइन, हामीलाई त्यो पत्र चाहिँ परराष्ट्रमा आएको हो, हामीलाई नआएको हुनाले हामीलाई पत्रको जानकारी दिइएको छ, भनौँ हामी कहाँ पदार्थ पठाइएको छ, तर चाहिँ त्यो परराष्ट्र मन्त्रालयको चासो हो, त्यो हाम्रो चासो होइन।
त्यसो पत्रको प्रकृति हेर्दाखेरि त्यो कस्तो छ? त्यो तपाईँलाई दबाब होला?
पत्रको त त्यो दुई देशको बिचमा हुने क्रियाकलाप, फाइटोसेनिटरी सर्टिफिकेट आदि दिएकोलाई तपाईँहरूले मान्यता दिनुपर्छ अथवा चाहिँ WTO को सदस्यको हैसियतले गर्ने कामहरूको बारेमा छ, अरू केही छैन।
त्यो सामान्य पत्र सरकारले सामान्य भन्यो नि त पत्रलाई,
होइन, तर त्यो पत्र त सामान्य होला, तर प्रक्रियागत हिसाबले यो परराष्ट्रले नै जवाब दिनुपर्छ, किनभने हाम्रो मन्त्रालयमा यसको बारेमा विश्लेषण गर्ने आधारै छैन।
त्यसो परराष्ट्र मन्त्रीले जवाफ दिनुपर्छ।
होइन, अथवा त्यस्तो रहेछ भने उहाँले भन्ने कुरा हो।
त्यसो ठ्याक्कै जाँदा अब किसानहरूलाई मलको अभाव छ कि छैन, यसपटक धान खेती कति हुन्छ, किन
अब मैले चाहिँ सिँचाइको हिसाबले हेर्दा धान खेतीमा अझै असारको आज चाहिँ यो 25-26 गतेसम्म हेर्दा हाम्रो रोपाइँ करिब 30% पुगेको छ आजसम्मको रेकर्डमा। गत वर्ष यो प्रतिशत झन्डै 52-53% थियो। 52-53% भएको रोपाइँ अहिले यो घट्दा अलिकति संशय पैदा भएको त छ, तर मलाई लाग्छ राम्रो वर्षा भयो भने कभर हुन्छ। त्यसो गर्दा अहिले अब मौसम सुरु भएको छ, राम्रै चाहिँ मौसम सुरु भएको छ, यो कभर त गर्ला। यसमा मलको जहाँसम्म कुरा छ, हाम्रो देशमा अलिकति मलको अपर्याप्तता त रहने गरेको छ, किनभने हामीले अनुदान किसानलाई अलिक ठुलो मात्रामा अनुदान दिएको हुनाले मलको परिणाम थोरै आउने गरेको छ। यसलाई अलिकति मिलाउनु त पर्छ, कसरी मिलाउने, तर अहिले मलको अभाव सधैँ जुन खड्किने गरेको छ, यो भनेको के हो भने हाम्रो अहिलेको अनुदानको पैसाले किसानको माग पूर्ति गर्ने जति मल नआउने हुनाको यो अलिकति छ यसको अवस्था, यसलाई हल गर्नुपर्छ भनेर अहिले हाम्रो राम्रो छलफल भएको छ। अर्थसँग, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको हुनाले सायद यसलाई हामी छिटै हल गर्छौँ। अहिलेलाई तत्काललाई चाहिँ मलको अभाव छैन, युरिया पर्याप्त छ हामीसँग, डिएपी अलिकति तयार कहीँबाट अलि नपुग भयो भन्ने आएको छ गुनासो, त्यो गुनासोलाई पनि सम्बोधन गर्दै अहिले हाम्रो डिएपी चाहिँ अब 3-4 दिनभित्र मनज्ञ भित्रिँदैछ। त्यसले गर्दा मलाई लाग्छ मलको समस्या हुँदैन।
ठ्याक्कै जाँजाले भन्छु, किनभने अहिले फेरि यो सरकार बनिसकेपछि हिंसात्मक गतिविधि बढिरहेको छ। नेत्र विमोहन चन्दसँग वार्ता सरकारले गर्न नचाहेको हो कि दमन गर्ने हो? किनभने तपाईँ त सँगै चाहिँ 10 वर्ष जनयुद्धमा काम गरेर आएको नेता हो। अब के भन्नुहुन्छ नेत्र विमोहन चन्दलाई? उहाँले हतियार छोडेर वार्तामा आइरहेको छ।
अब भावनात्मक कुरा गरेर त अर्थ छैन, किनभनेदेखि हामीले त अहिलेको संविधान कानुन व्यवस्था अनुसार गर्ने हो। त्यसो गर्दा अब सशस्त्र हिसाबले नै विप्लव समूह आउने हो भने त्यसको जवाब त्यही नै हुन्छ, त्यो अरू भन्नै सकिँदैन। होइन भने फेरि वार्ताको ढोका चाहिँ बन्द हुँदैन, किनभनेदेखि वार्ता गर्न सकिन्छ। वार्ता त हिजो त्यत्रो युद्ध पनि वार्तैद्वारा त हामी चाहिँ यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्यायौँ। त्यसकारण चाहिँ वार्ता नहुने भन्ने होइन, वार्ता हुनसक्छ, तर कमसेकम पनि वार्ताको सन्दर्भमा फौजी क्रियाकलापहरू बन्द हुनुपर्छ र ती क्रियाकलापहरू बन्द भइसकेपछि एउटा वातावरण बनेपछि मात्रै वार्ता हुन्छ।
Thank you.
धन्यवाद।